अलग राज्य विरुद्ध जुन चाहिँ बिल पास भएको छ नि अहिले राज्यसभाद्वारा, यस विषयलाई गोरामुमले कस्तो प्रकारले हेर्छन्?
म यही भन्न चाहन्छु, त्यही विधानसभामा सन् 1988 सालमा तत्कालीन मुख्यमन्त्री श्री ज्योति बसुको लिडरसिपमा व्हाइट पेपर, श्वेत पत्र जारी गरेर भनिसकेको छ कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ भूभाग हाम्रो बङ्गालको भूभाग होइन भनेर। अनि यसको दस्तावेजहरू पनि हामीसँग छ। अनि त्यही विधान बङ्गालको आफ्नो सोच हो, विचार हो, त्यो विचारमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले जे पनि गर्नु सक्नुहुन्छ, उहाँको विचार हो। आज जसरी हामीले कालो झन्डा लगाएर हामीलाई हाम्रो विचार प्रकट गर्दैछौँ, उहाँहरूले पनि बङ्गाल विभाजन नचाहनुको लागि त्यो एउटा विचार प्रकट गर्नको लागि एउटा प्रस्ताव ल्याउनु भयो। तर सँगसँगै म यो याद दिलाउन चाहन्छु, 88 सालमा त्यही विधानसभाले बङ्गालको सबैभन्दा प्रखर नेताहरूमा गन्तीमा आउने, देशकै नेसनल पोलिटिसियनहरूको लाइन लिस्टमा आउने ज्योति बासु जस्तो नेतृत्वकोमा व्हाइट पेपर जारी गरेर यो क्षेत्र हाम्रो होइन भनिसकेको छ भने यसमा हाम्रो टाउको दुखाउने आवश्यकतै छैन। अनि यसैलाई 5 अगस्तमा जुन बिल ल्यायो, त्यो बिलमा नै हाम्रो विधायक श्री निरज जिम्बाले पार्टीको आडन स्पष्ट राखिदिइसकेको छ, हामी बङ्गाल विभाजन होइन, हामी हाम्रो भूभागको सुरक्षा चाहन्छौँ, यो भूभाग बङ्गालको होइन, अनि बङ्गाल यो भूभागलाई अलग गर्दा फेरि बङ्गाल चुडिँदैन भनेर हामी स्पष्ट कुरा राख्छौँ।
तपाईँहरू सांसद बनाउँदा चाहिँ सबै पार्टी एक हुनुहुन्छ, अनि बनिसकेपछि र सके पश्चात फल खाने बेलामा चाहिँ एक्लै एक्लै विद्रोह गर्नुहुन्छ नि त। अनि सांसद बनाइसकेपछि तपाईँहरू चाहिँ एकमुष्ट भएर यति बेला चाहिँ सबैले एउटै मञ्चमा आएर चाहिँ कालो झन्डा प्रतिवाद गर्नु पऱ्यो भने गऱ्यो भने चाहिँ सरकारको समक्ष चाहिँ यो कुरो पुग्ने हो नि त।
अभियसली हामीले सबैलाई भनेको छौँ, अघि पनि मैले यो जवाब दिएँ तपाईँहरूलाई कि हामीले भन्दैछौँ कि जसलाई फेल हुन्छ हामी थोप्नु चाहँदैनौँ, किनभने विगतमा
होइन, त्यसमा त मिलेर गर्नु हो नि त, गठबन्धन हुँदाखेरि जिताउँदाखेरि त तपाईँहरू मिलेर गर्नुभयो। अब यसलाई पनि तपाईँहरू जातिप्रति तपाईँहरू चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ तपाईँहरू यति बेला पनि विमल गुरुङज्यू, मोहन घिसिङज्यू, गोरा निम्बु जति पनि तपाईँहरू गठबन्धन गर्नुभयो, यहाँसम्म कि सुमेटु मुक्ति मोर्चाहरू पनि आएको थियो, सबैलाई एकमुष्ट बनाएर हामीले जितायौँ। अब जिताएपछि चाहिँ संसदमा अहिले बजेट सेसन सुरु भइरहेको छ। यति बेला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रभावशाली रूपमा चाहिँ हामीले क्रियाकलाप गऱ्यौँ भने चाहिँ यो कुरो चाहिँ केन्द्रमा पुग्छ। किनभने तपाईँ त अहिले यहाँ एउटा लोकल मिडियासम्म मात्रै बोलिराख्नु भएको छ, अनि सेन्ट्रलसम्म पुग्नुको निम्ति तपाईँ चाहिँ एकजुट भएर नेसनल मिडिया समक्ष पनि तपाईँको आवाज पुग्नुपर्ने हो नि त।
तपाईँलाई म यही जवाब दिन्छु, जसलाई हामीले अपिल अस्ति नै अपिल गरेर राखिसकेको छौँ, जसलाई हाम्रो निर्णय सही लाग्छ उहाँले स्वेच्छा अनुसार काम गर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, दबाउ छैन। राजनीतिमा त चुनावी राजनीति अर्कै उयो पार्ट हो, उहाँहरूलाई चुनावी राजनीतिमा कसले कसरी कहाँ के हुन्छ होइन। तर यो हाम्रो जुन चाहिँ अभियान छ, अभियानमा हामीले सबलाई भनिसकेको छौँ, जसलाई यदि तपाईँहरू पनि भारत सरकारसँग हुनसक्छ उहाँहरू बा आज खुसी छ कि भारत सरकारको व्यवहारसँग हामी मात्रै दुःखी हो कि, तर जुन दिन उहाँहरूलाई लाग्छ कि यस हामी पनि दुःखी छौँ भारत सरकारको व्यवहारसँग भन्छ नि, त्यो दिन उहाँहरू अवश्य आउनुहुन्छ। अनि यो दिन आउँछ पनि, उहाँहरू आउँछ, यो दिन आउँछ, आउँदैन होइन, आउँछ।
तपाईँले ढिलो भइसक्यो भन्नुहुँदैछ नि अन्त।
अनि लोकल मिडिया मात्र होइन, यो जुन चाहिँ हाम्रो अभियान छ, यो अभियानलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू समेतमा हामीले पुऱ्याइसकेको छौँ र यो कुरोलाई अगाडि हामीले बढाएर नै लगेको छौँ।
राजु विष्टज्यूले
यसको
एउटा बयान दिनुभएको थियो राजु विष्टज्यूले, हाम्रो जति पनि दार्जिलिङको पार्टीहरू छ मुद्दाको लागि होइन पैसाको लागि जान्छ। अनि त्यस्तै कुरो देखियो नि, किन भन्दाखेरि चाहिँ इलेक्सन जिताउने बेलामा चाहिँ एकमुष्ट, इलेक्सन जिताइसकेपछि जति केन्द्रमा दबाउ दिनुपर्ने। अब अहिले गोरामुमको त एउटा सानो पार्टी रहेको छ जसको चाहिँ जनसङ्ख्या अलिक धेरै कम्ती नै देख्दछौँ, गोजमुमको पनि कम्ती रहेको छ। यति बेला सम्पूर्ण एउटा जन आकाङ्क्षाको कुरा पनि आउँछ नि त, जस्तो कि अहिले बङ्गलादेशमा डरलाग्दो विद्रोह भएको कारणले त्यहाँ सत्ता नै पल्टेको कुरोहरू हामीले देखिरहेको छौँ। अनि दार्जिलिङमा चाहिँ किन सबैजना एकमुष्ट भएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो जुन चाहिँ एउटा जन आकाङ्क्षाको कुराहरू छ, बारम्बार 86 देखिको लिएर 17सम्म त्यत्रो डरलाग्दो विभत्स दुर्घटनाहरू भयो, बारम्बार किन जनताले चाहिँ यसमा पिसिरहेको, के तपाईँहरू जस्तो विज्ञ मान्छेहरू जसले चाहिँ अगुवाई गरिरहेको छ उहाँहरूको मानसिकता नमिलेको कारणले गर्दा हो कि?
एकदम यो तपाईँले क्वेसनले के नेरेटिभ बनाउँछ भनेदेखि चुनाव यो होइन, चुनावमा के को लागि विष्टलाई सहयोग गरेको सबैभन्दा पहिला त्यहाँ निहाल्नुहोस्। चुनावमा पनि त हामीले विष्टलाई मुद्दाकै लागि एक भएर सघाएको हो। चुनावमा जानुको लागि पनि त हामी बिष्टको जुन चाहिँ उयो छ, भारतीय जनता पार्टीको मेनिफेस्टो र जुन प्रमिसेस छ, प्राइम मिनिस्टरको स्टेटमेन्ट छ, होम मिनिस्टर दार्जिलिङमा आएर बोल्नुभएको, यो सब कुरोहरूलाई लिएर नै त हामी चुनावमा अब यो सबै कुरोको अब पस्किने समय आयो भनेर चाहिँ आज हामीले एउटा प्रतिकार गरेको हो।
पस्किँदा त
भन्नुको मतलब तपाईँहरूको सांसदले चाहिँ सठिक काम गरिसकेको छ भन्नु चाहनुभएको।
यसलाई यो पस्किने समय हो। उहाँहरूले आफ्नो विधा पार्लियामेन्टमा राख्ने कुरोहरू उहाँले राखिराख्नु भएको छ, सरकारसम्म राख्नुभएको छ। अब सांसदको सरकारले पनि कुरा सुनिदिनुपर्छ, हाम्रो पनि कुरा सुनिदिनुपर्छ। यो आज हामीले जे जति गर्दैछौँ यो सबै टेवा जुन बल तागत एउटा गएर भोलि गएर सांसदलाई नै टेवा पुग्छ, उहाँलाई नै बल पुग्छ। उहाँकै सरकारले सुन्नुपर्छ, उहाँकै सरकारले कान खोल्नुपर्छ, उहाँकै सरकारले मुख खोल्नुपर्छ। गोर्खाको लागि के सोचेको छौ, के गरेको छौ। यो होइन कि फल्ना ढिस्का सबै आयो भने हुन्छ भन्ने होइन, तर एकजनाले सुरुवात त गर्नु पर्यो, कसै न कसैले सुरुवात गर्नु पर्यो। के आज हामीले भारत सरकारलाई हामी खुसी छैनौँ भन्नु नपाउनु? के यो खुसी छुइनँ भन्ने बित्तिकै त के हामीलाई चुनावमै लाने होइन?
तपाईँले अझै पनि
यो सब तपाईँहरूलाई म यही भन्न चाहन्छु, भेरी सिम्पल, यहाँनिर कन्फ्युजन केही पनि छैन। हाम्रो very simple clear cut message के हो भनेदेखि हामी भारत सरकारको व्यवहारदेखि खुसी छैनौँ। भारत सरकारले अब गोर्खालाई जस्टिस दिएको हुनुपर्छ, न्याय दिएको हुनुपर्छ। न्यायको कुरा मात्रै हामीले गरिरहेको छौँ।
अनि 19मा त तपाईँको पूर्ण बहुमत सरकार थियो, यसपालि त गठबन्धन छ, 240 मध्ये भाजपाको पूर्ण बहुमत हुँदा त भाजपाले केही एउटा एक्सन लिनु सकेन। जस्तो कि सन्दीपज्यूले पनि भनेको थियो 31 डिसेम्बरभित्रमा अगाडि केही न केही हुन्छ भनेर मेरै च्यानलबाट पनि आएको थियो। अनि धन्यवाद पनि यही च्यानल डेली पब्लिक टाइम्सबाटै दिन्छु भनेर उहाँले बारम्बार भनिसक्यो। त्यति उहाँले निकटमा गएर त्यो देखिसकेर पनि कहाँ फेलुर भयो त यो कुरो?
त्यही त कुरा यस्तै हुन्छ। त्यसले गर्दा मैले तपाईँलाई भन्दैछु कि बहुमतमा सरकार छ भने मात्रै काम हुन्छ, होइन। सरकार त बहुमतमा होस् कि गठबन्धनमा होस्, सरकार त चलिरहेको छ। सरकारको इच्छा शक्ति हुनुपर्छ, सरकारको इच्छा शक्ति छ अनि त्यो दिन तपाईँहरूले देख्नुहुन्छ, रिजल्ट राम्रै हुन्छ, राम्रैको लागि यो गरेको हुन्छ र राम्रै हुन्छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु। तर यति नै हो, कालो झन्डाको मतलब हो भारत सरकारसँग हामी खुसी छैनौँ। भारत सरकारले या त शीघ्र आफ्नो चुप्पी तोड्नुपर्छ, यो कुरोलाई नै अगाडि लगेर जाने।
भारत सरकारसँग मात्रै खुसी छैन कि तपाईँहरू डाइरेक्ट बीजेपी भाजपासँग खुसी छैन चाहिँ किन भन्नु सकिरहनु भएको छैन? जस्तो कि यसको लागि चाहिँ तपाईँहरूकै एउटा कार्यक्रममा तपाईँहरूकै नेतृत्वहरूले भनिरहेको थियो अब लाट ठोक्ने बेला आयो, लाट ठोक्नुपर्छ, यस्तो किसिमकोले पछिबाट प्रतिवाद अर्को बीजेपीबाट पनि आएकै हो। तर तपाईँहरूले अहिले पनि भन्नुहुन्छ क्लियर प्रकारले सांसदसँग पनि दुश्मनी नराख्ने, बीजेपीसँग पनि दुश्मनी नराख्ने, हुँदैछ पनि भन्ने, प्रतिवादको कालो झन्डा पनि देखाउने, यो किसिमको एउटा अन्यलता नै भनौँ न, क्लियर स्ट्यान्ड देखिरहेको छैन हामीले।
त्यो अन्यल त होइन, अन्यल त होइन, अन्यल त होइन। हिजोसम्म उहाँहरू सांसदको क्यान्डिडेट हुँदाखेरि उहाँहरू बीजेपीको क्यान्डिडेट हो। जुन दिन उहाँले शपथ ग्रहण गरे त्यो दिनदेखि उहाँ जनप्रतिनिधि हो, पार्टी होइन। अनि आज बीजेपीले पार्टी देश चलाउँदैन, सरकारले देश चलाउँछ। सरकारको संविधानको दायराभित्र बसेर सरकार, त्यो दायराले सरकार चलाउँछ भनेदेखि आज हाम्रो केवल अनि केवल टार्गेट भारत सरकार हो। Thank you.